चाहिँ के हो भन्दाखेरि मिडवाइफ्रीमा मात्रै एक्सपोजर हुन्छ र जसले चाहिँ के हो त रिप्रोडक्टिभ अर्गानहरूसँग चाहिँ फोकस भएर काम गर्नुहुन्छ। नर्मल बर्थ गराउनको लागि मिडवाइफहरू एक्सपर्ट हो। अब कम्प्लिकेसन भयो भने चाहिँ हामीले ओबिजिवाइनसँग चाहिँ कोलाबोरेट गरेर हामीले चाहिँ काम गर्छौँ होइन। र अहिले चाहिँ अब नेपालमा त्यति धेरै मिडवाइफको सङ्ख्या छैन नि त, त्यो भएको भएर चाहिँ नर्सेस विथ मिडवाइफ्री स्किल्स भएको जो नर्सेसहरू हुनुहुन्छ उहाँहरूसँग नै हामीले मिलेर टिममा चाहिँ काम गरिरहेको छौँ। जस्तो युरोपियन कन्ट्री युकेतिर हेऱ्यो भने फर्स्ट कन्ट्याक्ट भनेको प्रेग्नेन्ट हुने बित्तिकै मिडवाइफकोमा जाने हो कि। महिलाको साथसाथै आफ्नो पार्टनर पनि सकेसम्म भिजिटमा जानुभयो भने महिला सँगसँगै उहाँ पनि त्यो नर्मल डेलिभरीको लागि प्रिपेयर हुनुहुन्छ कि। अब ड्युरिङ प्रेग्नेन्सीको बेला, लेबरको बेला, अनि त्यसै गरी पोस्टपार्टम ब्रेस्ट फिडिङको कुराहरू आउँछ होइन, त्यो बेलामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने एकदम उहाँहरूले चाहिँ प्रोभाइड गरिराख्नु भएको हुन्छ यस्तो फिडब्याक।
यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद।
मिडवाइफ सविता खड्का है।
हजुर।
अब हामीले मिडवाइफ भनेर तपाईँ हामीलाई मात्रै थाहा छ होइन, धेरैलाई थाहा छैन।
हजुर।
खासमा मिडवाइफ भनेको के हो सविता चाहिँ, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
मिडवाइफ चाहिँ के हो भन्दाखेरि अब हाम्रो नेपालको कन्टेक्समा अहिले हेर्दाखेरि चाहिँ ब्याचलर इन मिडवाइफ्री साइन्स भनेर 3 इयर्सको कोर्स हुन्छ। त्यसै गरी अर्को चाहिँ बिएससी मिडवाइफ्री साइन्स भनेर पनि 4 वर्षको कोर्स छ। र त्यसै गरी पिसिएल मिडवाइफ्री भनेर जसमा चाहिँ 3 वर्षको कोर्स चाहिँ सिटिभिटीको दुईवटा कलेजहरूले रन गरिराख्नु भएको छ। अब मिडवाइफ चाहिँ के हो त भन्दाखेरि मिडवाइफ चाहिँ अब यो एउटा एजुकेसन क्वालिफिकेसन सकिसकेपछि नेपाल नर्सिङ काउन्सिलमा एज अ रेजिस्टर्ड मिडवाइफ दर्ता भइसकेपछि जसले चाहिँ आमालाई होइन जुन चाहिँ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, त्यसै गरी गर्भवतीको बेलामा भयो, लेबरको बेलामा भयो, त्यसै गरी अब सुत्केरी अवस्थामा, त्यसै गरी न्युबर्नको केयरहरूमा भयो र त्यसै गरी अरू भनेको चाहिँ फ्यामिली प्लानिङ सर्भिसेसहरूसँग रिलेटेड कुराहरू चाहिँ हामीले प्रोभाइड गर्ने एउटा प्रोफेसनलाई चाहिँ मिडवाइफ भनिन्छ।
भनेपछि तालिम प्राप्त, तालिम लिएका मिडवाइफहरू पनि हुन्छ, तर तपाईँहरू छुट्टै पढेको भनौँ न, एउटा कोर्स नै पुरा गरेको मिडवाइफ हो है।
तालिम प्राप्त गरेकोलाई चाहिँ हामीले नेपाल सरकारमा अहिले चाहिँ स्किल बर्थ एटेन्डेन्ट भनेर भन्छ, उहाँहरूलाई चाहिँ त्यसरी भनिन्छ भने अब हामी यता पढेर चाहिँ रेजिस्टर्ड भएकोलाई चाहिँ मिडवाइफ भनिन्छ। उहाँहरू चाहिँ नर्स नै हो, तर नर्समा चाहिँ विथ मिडवाइफ्री स्किल चाहिँ भएको हुनुभयो भने मिडवाइफ चाहिँ यो छुट्टै प्रोफेसन भयो कि। जस्तो डक्टरहरूमा एमबिबिएस र बिडिएस हुन्छ नि, त्यसै गरी मिडवाइफमा पनि हाम्रो के अरे नर्सिङ र मिडवाइफ भनेर यो चाहिँ विधा नै अलिकति फरक हो।
नर्सिङको र मिडवाइफको काम चाहिँ के फरक हो? अब हामीले त सामान्य बुझ्ने हस्पिटलमा तपाईँहरूले काम गर्नु हो भने ए नर्स नै हो उहाँहरू भनेर हामीले त्यही अब नर्सकै रूपमा बुझ्छौँ नि त होइन।
हजुर हजुर।
तपाईँहरूको काम चाहिँ के फरक हो?
नर्सिङमा चाहिँ अब नर्सिङमा पनि अहिले त स्पेसलाइजेसन छ होइन, तर अब एज अ होल अहिलेको सम्मको हाम्रो हेर्दाखेरि चाहिँ ब्याचलर लेभलसम्म नर्सिङ चाहिँ जेनरलमा नर्सिङ अथवा बिएससी नर्सिङ भयो होइन, त्यो हुन्छ भनेपछि अब मास्टर लेभलमा गएपछि विभिन्न स्पेसलाइजेसनको नर्सिङहरू चाहिँ हुन्छ। तर यसमा पनि अब नर्सिङमा पनि मास्टर्स इन डब्लु हेल्थ के अरे वुमन्स हेल्थ एन्ड डेभलपमेन्ट, त्यसै गरी म्याटर्निटी हेल्थ नर्सिङ भनेर पनि छ। उहाँहरूले पनि अलिकति धेरै मिडवाइफ्री स्किल्सहरू चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। तर मिडवाइफ चाहिँ के हो भन्दाखेरि इन्ट्री भएदेखि कम्प्लिट गर्दाखेरिसम्मको कोर्समा कम्प्लिट गर्दासम्म मिडवाइफ्रीमा मात्रै एक्सपोजर हुन्छ र जसले चाहिँ के हो त रिप्रोडक्टिभ अर्गानहरूसँग चाहिँ फोकस भएर काम गर्नुहुन्छ कि। जस्तो गाइनी अप्स डक्टरहरूले यो हाम्रो रिप्रोडक्टिभ अर्गानहरूसँगै फोकस भएर काम गर्नुहुन्छ नि, हो त्यसरी नै मिडवाइफहरूले पनि रिप्रोडक्टिभ अर्गानको सँग चाहिँ फोकस हुनुहुन्छ। जसमा पनि मिडवाइफलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फिजियोलोजिकल बर्थ एक्सपर्टिज कि नर्मल बर्थ गराउनको लागि मिडवाइफहरू एक्सपर्ट हो। अब कम्प्लिकेसन भयो भने चाहिँ हामीले ओबिजिवाइनसँग चाहिँ कोलाबोरेट गरेर हामीले चाहिँ काम गर्छौँ होइन। जस्तो डब्लुएचओले पनि 85% चाहिँ नर्मल बर्थ हुन्छ र 5 to 15% चाहिँ सिएस हुनसक्छ, सिजारियन सेक्सन हुनसक्छ भनेर चाहिँ डाटा राखेको छ। जसमा चाहिँ अब त्यो 85% वुमनहरूलाई चाहिँ नर्मल बर्थको केयर प्रोभाइड गर्ने चाहिँ कसले गर्न सक्छ त भन्दाखेरि मिडवाइफले गर्न सक्नुहुन्छ। भनेपछि जुन बाँकी रहेको कम्प्लिकेटेड केसहरूलाई ह्यान्डल गर्नको लागि र टिममा कोलाबोरेट गरेर गर्न सँगसँगै गर्नलाई चाहिँ ओबिजिवाइन डक्टरहरू हुन सक्नुभयो, अथवा चाहिँ पेरिफेरी लेभलमा छ भने एमडिजिपी डक्टरहरूसँग हुन सक्यो। त्यो सँगसँगै अब हाम्रो बच्चासँग पनि रिलेट भएकोले पेडियाट्रिसियनहरूसँग भयो। र अहिले चाहिँ अब नेपालमा त्यति धेरै मिडवाइफको सङ्ख्या छैन नि त। त्यो भएको भएर चाहिँ नर्सेस विथ मिडवाइफ्री स्किल्स भएको जो नर्सेसहरू हुनुहुन्छ उहाँहरूसँग नै हामीले मिलेर टिममा चाहिँ काम गरिरहेछौँ।
अब तपाईँहरूलाई यसरी जाँदा कतिको चिन्छन् होइन, मिडवाइफ भनेको यो हो, ए उहाँहरूले हेर्ने भनेको हामी महिलाहरूलाई, जस्तै म गर्भवती महिला छु, मैले हस्पिटल गएँ होइन, हस्पिटल जाँदाखेरि उहाँ चाहिँ मिडवाइफ हो, उहाँले हेर्ने भनेको मलाई मात्रै हो, म जस्ता बिरामीहरूलाई मात्र हो भनेर चाहिँ हामी बिरामीहरूमा चाहिँ यो ज्ञान कतिको छ?
हजुर, अब यो चाहिँ नयाँ प्रोफेसन नै भयो नेपालको लागि होइन। 2010मा मिडसर्न इस्टाब्लिस भएपछि लबी गर्दा गर्दा 2016मा चाहिँ सक्सेसफुल्ली मिडवाइफ्री एजुकेसन चाहिँ सुरु भयो, जुन चाहिँ काठमाडौँ युनिभर्सिटी धुलीखेल र हाम्रो न्याम्सबाट वीर हस्पिटल नर्सिङ क्याम्पस न्याम्सबाट चाहिँ एकैचोटि एउटै वर्षमा सुरु भयो। तर पास आउट हुँदाखेरि चाहिँ उता केयुको 4 वर्षको कोर्स भयो भने हामी चाहिँ 3 इयर्सको कोर्स भएर अलिकति अगाडि पास आउट भयौँ। अब यो नयाँ प्रोफेसन भएको कारणले 2016देखि मात्रै एजुकेसन स्टार्ट भयो, 2020देखि हामी रेजिस्टर भएर काम गर्न थाल्यौँ। त्यो भएको कारणले गर्दा धेरै जसो गर्भवती दिदीबहिनी, त्यस्तै गरी कम्युनिटीको हाम्रो दाजुभाइहरूले यो मिडवाइफ भनेको को हो र उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति थाहा पाउनु भएको छैन।
छैन।
त्यसको लागि अझै पनि हामी एडभोकेसी गरिरहेछौँ। तर हामी जहाँ काम गरिरहेछौँ त्यहाँ चाहिँ अब कुनै हामीले गर्भवती महिलालाई हेर्नु पर्यो भनेपछि अथवा चाहिँ अरू नै सेक्सुअल रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड फ्यामिली प्लानिङहरू हुन सक्यो, काउन्सिलिङका सर्भिसहरू हुन सक्यो होइन, त्यतिखेर चाहिँ हामीले आफूले आफ्नो इन्ट्रोडक्सन चाहिँ उहाँलाई प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले मिडवाइफ भनेको हामीसँग जतिजना कन्ट्याक्टमा आउनुभयो उहाँहरूले मात्रै भए पनि मिडवाइफ भनेको को हो, उहाँहरूले कस्तो सर्भिस प्रोभाइड गर्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो भने बिस्तारै अरू मान्छेहरूमा पनि यो कुराहरू चाहिँ के हुन्छ त कम्युनिकेट हुँदै जान्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ मिडवाइफ्रीको एडभोकेसी त्यो सँगसँगै अब चिनाउने सर्भिसको कुराहरू चाहिँ बिस्तारै ठुलो हुँदै जान्छ भनेर चाहिँ हामीले अहिलेसम्म त्यसरी नै गरिरहेछौँ।
अहिले तपाईँ जुन संस्थामा आबद्ध हुनुहुन्छ नि, त्यो संस्थाको पनि यसमा चाहिँ केही न केही रोल त होला नि त मिडवाइफलाई चिनाउने।
हजुर, अहिले चाहिँ म अब मिडवाइफ्री सोसाइटी अफ नेपालको सचिवको रूपमा कार्यरत छु होइन। र यो चाहिँ अब हाम्रो मिडवाइफ्री सोसाइटी अफ नेपाल भन्ने बित्तिकै के हो भन्दाखेरि यो मिडवाइफहरूको लागि नै हक हितको लागि बोल्ने, त्यसै गरी मिडवाइफहरूको नलेजहरूलाई स्ट्रेन्थेन गर्ने र अल्टरनेटिभली के हो भन्दाखेरि चाहिँ महिला र बच्चाको स्वास्थ्य स्थितिलाई बढाउने, राम्रो गराउने र हेल्दी न्युनेट हेल्दी मदर चाहिँ आफ्टर डेलिभरी हामीले बनाउने चाहिँ यो मिडवाइफ्री सोसाइटी अफ नेपालको उद्देश्य हो होइन। र जसको कारणले गर्दा अब मिडवाइफसँग मात्रै नभएर त अहिले मिडवाइफ धेरै अघि पनि मैले भनिसकेँ होइन, मिडवाइफहरू धेरै हुनुहुँदैन। त्यो भएको कारणले गर्दा यो म्याटर्निटी सेटिङमा काम गरिराख्नु भएको नर्सेसहरू, त्यसै गरी मिडवाइफलाई पढाइराख्नु भएको एजुकेटरहरू, त्यसै गरी चाहिँ अब विभिन्न ठाउँमा कति ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ, सामानहरू हुँदैन, त्यस्तो छ भने हामीले सपोर्ट गरेर मेन फोकस चाहिँ हामीले अहिले अब त्यही हेल्दी न्युबर्न र हेल्दी मदरलाई त्यसलाई चाहिँ बनाउने भनेर त्यो अनुसारले त्यो भिजनमा चाहिँ काम गरिरहेछौँ। त्यसको लागि त्यही अघि मैले भनेको जस्तै नर्सिङको लागि सपोर्ट भयो, त्यसै गरी मिडवाइफहरूको लागि सपोर्ट, विभिन्न ट्रेनिङहरू गरिन्छ जसले गर्दाखेरि मिडवाइफहरूको लिडरसिप स्किलहरू चाहिँ डेभलप हुँदै जाओस्, जसको कारणले गर्दा एडभोकेसी गर्न पनि सजिलो होस्, साथसाथै चाहिँ अब कुनै अर्गनाइजेसनमा काम गर्दा एकदम सहज वातावरणमा काम गर्न सकियोस् भन्ने चाहिँ मेन उद्देश्य राखेर विभिन्न ट्रेनिङहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्यो सँगसँगै अब यो नयाँ भएको कारणले गर्दा अहिलेसम्म हामीलाई पढाइराख्नु भएको टिचरहरू चाहिँ यो म्याटर्निटी हेल्थ नर्सिङमा मास्टर गर्नुभएको, त्यसै गरी वुमन्स हेल्थ नर्सिङमा मास्टर गर्नु, वुमेन्स हेल्थ एन्ड डेभलपमेन्टमा मास्टर्स गर्नुभएको म्यामहरू हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ अब नेपाल नर्सिङ काउन्सिल र मिडवाइफ्री सोसाइटी अफ नेपाल मिलेर फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङहरू चाहिँ दिनुभएको छ, जसको कारणले गर्दाखेरि बाहिरबाटै मिडवाइफहरू ल्याएर दिनुभएको छ, जसको कारणले गर्दा उहाँहरूले पनि अब सजिलैसँग सिकाउनको लागि सजिलो होस् भनेर चाहिँ यो ट्रेनिङहरू पनि मिडवाइफ्री सोसाइटी अफ नेपालको कोअर्डिनेसनमा हुन्छ। त्यसै गरी चाहिँ फ्यामिली वेलफेयर डिभिजनसँग जसले चाहिँ अब विभिन्न मातृ तथा नवजात शिशुका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, फ्यामिली वेलफेयर डिभिजनको कोलाबोरेसनमा चाहिँ हामीले विभिन्न अरू पनि तालिमहरू सञ्चालन गर्छौँ। र हाम्रो अब पार्टनर अर्गनाइजेसन युएनएफपिए पनि हो। युएनएफपिएले चाहिँ हामीलाई एज अ डोनर एजेन्सी काम गर्नुहुन्छ, जसको कारणले गर्दा हामी फ्यामिली वेलफेयर डिभिजन सरकार भयो होइन, नेपाल सरकारको भयो, त्यसै गरी मिडवाइफ्री सोसाइटी अफ नेपाल भनेको एउटा प्रोफेसनल एसोसिएसन भयो, त्यसै गरी चाहिँ अब पार्टनर अर्गनाइजेसनहरू अरूहरू जस्तै इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ भयो, यो सबैसँग चाहिँ हामीले अब सहकार्य गरेर अल्टरनेटिभली भनेको त्यही म्याटर्नल मोर्टालिटीहरूलाई घटाउने, न्युबर्न मोर्टालिटीलाई घटाउने, मोर्बिडिटीलाई घटाउनेमा चाहिँ काम गरिराखेका छौँ।
काम गरिराख्नु भएको छ। हजुर, अहिले हामी जति पनि बिरामीहरू अस्पताल गयौँ भने नर्सहरूले सामान्य उहाँहरूले अब भनौँ न बिपी जाँचदेखि हरेक कुराहरू गर्न उहाँहरूको काम हो नि त।
हजुर
उहाँहरूले गर्दा हामी होइन मलाई त चिकित्सक डक्टर नै चाहिन्छ भन्ने चाहिँ हामी बिरामीहरूको सोच हुन्छ अथवा हामी खोज्छौँ नै होइन।
हजुर हो।
त्यसै गरी अब तपाईँ मानौँ कुनै हस्पिटलमा काम गरिराख्नु भएको छ, तपाईँ मिडवाइफ हो, त्यसमा एउटा सुत्केरी कोही महिला व्यथा लागेर जानुभयो भने उसले खोज्ने भनेको त सबैभन्दा पहिले चिकित्सकलाई नै होला होइन? त्यो थाहा पाएर होस् अथवा थाहा नपाएर, प्रायः थाहा नपाएर नै हो। तपाईँहरूको काम त चिकित्सक भन्दा पनि बढी भूमिका त यसमा तपाईँहरूको हुन्छ भन्ने सुनिन्छ नि, हो?
हजुर, यसो हो, अब चिकित्सकको भूमिका आफ्नो ठाउँमा छ, हामीले मिडवाइफहरूको हजुर हजुर चिरफार मात्रै भन्दा पनि हजुर अब जस कम्प्रिहेन्सिभ रूपमा त उहाँहरूको पनि भयो होइन।
उहाँहरूको चिरफाड गर्ने, तपाईँहरूले नसकेपछि उहाँहरूले कहाँ चिरफाड गर्ने अथवा अपरेसन गर्ने भन्ने चाहिँ
अब मिडवाइफ उहाँहरूको रोल आफ्नै छ, त्यसपछि मिडवाइफको रोल पनि आफ्नै भयो नि त। यो गर्ने भनेको त एक्लै गर्ने कुरा पनि भएन, टिममै गर्ने कुरा भयो।
मतलब कसरी तपाईँहरूलाई पत्याउँछन् कि पत्याउँदैन बिरामीहरूले नै भन्नु खोज्छ।
हजुर हजुर, यस्तो हो, यदि हामीसँग आएर सर्भिस लिइसक्नु भएको छ भने उहाँहरूले फेरि अर्कोचोटि चाहिँ हामीलाई रिकमेन्ड गर्नुहुन्छ। त्यो भनेको नै हामीले गर्न सकेको एचिभमेन्ट हो जस्तो लाग्छ कि अहिलेको फेजमा। अनि जस्तो अब अहिले थापाथलीमा मिडवाइफ लेड एनसी क्लिनिक छ होइन, उहाँहरूले चाहिँ दिनमा 10 देखि 12 जना महिलाहरूलाई हेर्नुहुन्छ। एकदम धेरै अमाउन्टमा हेर्नु हुँदैन, तर एकदम क्वालिटी सर्भिस प्रोभाइड गर्नुहुन्छ कि उहाँहरूले क्वान्टिटेटिभ भन्दा क्वालिटी सर्भिसलाई फोकस गर्नुहुन्छ। जसमा चाहिँ अब यदि उहाँ पहिलोचोटि पनि मिडवाइफमा आएर अनि उहाँहरूले त्यहाँबाट सर्भिस लिनुभएको छ भने अर्कोचोटि पनि उहाँहरू फलोअपमा आउनुहुन्छ कि। त्यसको कारणले गर्दाखेरि चाहिँ अब मिडवाइफसँग फर्स्ट टाइम आएको वुमनहरू चाहिँ सेटिस्फाइड नै हुनुहुन्छ अहिलेसम्मको स्ट्याटस हेर्दाखेरि। जसको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चिने जानेको मान्छेलाई पनि एकचोटि मिडवाइफसँग भेट भइसकेको छ भने अब तपाईँले चाहिँ फेरि नै अब कोही आफ्नो रिलेटिभ्सहरू प्रेग्नेन्ट हुँदा पनि मिडवाइफलाई भेट्नुहोस् है, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। अब ड्युरिङ प्रेग्नेन्सीको बेला, लेबरको बेला, अनि त्यसै गरी पोस्टपार्टम ब्रेस्ट फिडिङको कुराहरू आउँछ होइन, त्यो बेलामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने एकदम पोजिटिभ मेसेजहरू चाहिँ हामीले as a whole service provide गरिसकेपछि फिडब्याक लिँदा उहाँहरूले चाहिँ प्रोभाइड गरिराख्नु भएको हुन्छ यस्तो फिडब्याक। त्यसको कारणले गर्दा अब नेपालको कन्टेक्समा अहिलेसम्म त सबै डक्टरले नै हेरिराख्नु भएको थियो नि त, त्यही भएर अब यो जुन भइरहेको सिनेरियो एकैचोटि चेन्ज पनि हुँदैन नि त, त्यो सर्टेन टाइम लाग्छ त्यसको लागि होइन।
हेरिराख्नु भएको हुँदैन हो।
त्यही भएर चाहिँ अब बाहिरको कन्ट्रीहरू हेऱ्यो भने जस्तो युरोपियन कन्ट्री युकेतिर हेऱ्यो भने फर्स्ट कन्ट्याक्ट भनेको प्रेग्नेन्ट हुने बित्तिकै मिडवाइफकोमा जाने हो कि। अनि मिडवाइफले चाहिँ अब उहाँ चाहिँ नर्मल केही पनि कम्प्लिकेसनहरू छैन, लो रिस्क वुमन हो कि हाई रिस्क वुमन हो आइडेन्टिफाई गर्नुहुन्छ। अनि लो रिस्क वुमन हो भने मिडवाइफले नै कन्टिन्यू एन्टिनेटल केयर प्रोभाइड गर्नुहुन्छ। यदि हाई रिस्क वुमन हुनुहुँदो रहेछ भने अब कस्तो खालको हाई रिस्क हो त, गाइनीको डक्टरलाई देखाउनु पर्ने हो कि अथवा अरू इन्डोक्राइनको डक्टरहरूलाई देखाउनु पर्ने हो कि, त्यो अनुसारले चाहिँ कोलाबोरेसन भएर चाहिँ काम गर्ने हो। अब यही मोडालिटीमा जान अलिकति केही टाइम लाग्ला, तर पनि अहिले अब परोपकार प्रसुति गृहमा मिडवाइफ लेड एनसी क्लिनिक सञ्चालन भइरहेको छ। लगभग 3-4 वर्षदेखि नै सञ्चालनमै छ। उहाँहरूले सेवा पनि प्रोभाइड प्रदान गरि नै राख्नु भएको छ र त्यहाँबाट हामीले विभिन्न रिसर्चहरू पनि गर्नुभएको छ। अब कति आर्टिकल्सहरू पब्लिस हुन बाँकी छ, त्यसमा चाहिँ उहाँहरूको सेटिस्फ्याक्सन लेभल हेर्दा चाहिँ राम्रो एकदम 90% भन्दा माथि सेटिस्फ्याक्सन लेभल आएको चाहिँ यो अनपब्लिस रिसर्चहरूमा चाहिँ छ।
ए, जहाँ चाहिँ कार्यरत हुनुहुन्छ, जो महिलाहरूले एकपटक भेटिसक्नु भएको छ उहाँहरूले चाहिँ उहाँहरूलाई गर्ने रेस्पोन्स होइन, उहाँहरूले आफूले लिएको सेवा अनुसार आफ्ना वरपरका आफूले चिनेका मान्छेहरूलाई होइन यस्तो यस्तो सेवा सुविधा छ त्यहाँ पनि जानुहोस् भेट्नुहोस् भनेर चाहिँ दिइराख्नु भएको छ।
हजुर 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 रिकमेन्डेसन गरिराख्नु भएको छ। हजुर
हजुर, यहाँले पनि आफै पनि 6 वर्ष जति काम गरेको अनुभव छ होइन, एउटा मिडवाइफ भएर हस्पिटलमा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर हजुर, मैले चाहिँ अब यहाँ यो सहर क्षेत्रमा चाहिँ गरेको छैन होइन। म पास आउट हुने बित्तिकै म कर्णाली गइहालेँ। त्यो भएको कारणले गर्दाखेरि अब कर्णालीमा चाहिँ फेरि अलिकति सिचुएसन फरक छ। जस्तो त्यहाँ चाहिँ अब डक्टरहरू धेरै अभाइलेबल हुनुहुँदैन, जसको कारणले गर्दा अहिलेसम्म अब कि त नर्स कि त मिडवाइफले नै गर्भवती जाँच गर्ने, केही कम्प्लिकेसन भयो भने मात्रै डक्टरलाई रिफर गर्ने जुन त्यो मोडालिटी छ त्यो चाहिँ फेरि पेरिफेरीमा चाहिँ छ कि अहिले पनि। अनि त्यो भएको कारणले गर्दा मैले काम गरेको ठाउँमा म एज अ अब मैले म्याटर्निटी गाइने अनि त्यसपछि सेफ अबर्सन सर्भिसको इन्चार्ज भएर चाहिँ काम गरेको छु। अनि त्यहाँ गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि जस्तो हामीले हाम्रो नर्सेसहरूले नै कुनै केस आउनुभयो भने एडमिसन गर्ने, त्यसपछि उहाँको स्ट्याटस के छ आइडेन्टिफाई गर्ने, अनि अब सबै नर्मल छ भने नर्मल डेलिभरीको लागि प्रिपेयर गर्ने।
हजुर।
त्यसपछि अब त्यो लेबर हुँदाखेरि त कस्तो धेरै नै पेन हुन्छ नि होइन, अब हाम्रो कम्युनिटीमा तोरीको फुल देख्ने भनेर नै डिस्क्राइब गर्छ नि त लेबर पेनलाई। त्यसलाई सहज गराउनको लागि विभिन्न उपायहरू अपनाउने, नन फार्माकोलोजिकल पेन म्यानेजमेन्ट भन्छ जसलाई। त्यसै गरी अब यदि अब त्यो सबै कुराहरू प्रोग्रेस हुँदै राम्ररी गयो भने नर्मल डेलिभरी गर्ने र केही कम्प्लिकेसन भयो भने डक्टरहरूसँग कम्युनिकेट गरेर त्यो कम्प्लिकेसनहरूलाई पनि म्यानेज गर्ने, त्यस्तो ठाउँमा काम गरेको थिएँ मैले चाहिँ अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। अब त्यो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रोमा अलिकति उतातिर चाहिँ धेरै डक्टरहरू धेरै अभाइलेबल नहुनेको कारणले गर्दाखेरि अलिकति इन्डिपेन्डेन्टली प्र्याक्टिस गर्न पाउने र कोलाबोरेटिभली प्र्याक्टिस गर्न पाउने कन्डिसन चाहिँ मैले आफूले काम गरेको ठाउँमा थियो। जसको कारणले गर्दाखेरि चाहिँ अब जसलाई पनि आफ्नो कुराहरू चाहिँ भ्यालुड भयो भने अलिकति सेटिस्फ्याक्सन पनि मिल्छ र त्यो सँगसँगै अब आफूले केयर प्रोभाइड गरिसकेपछि हामीले चाहिँ हरेक महिलाहरूलाई डिस्चार्ज भएर जाने बेलामा सुझाव फारम दिन्छौँ, जुन चाहिँ उहाँहरूको नेमहरू त्यस्तो मेन्सन गरेको हुँदैन। र त्यसमा चाहिँ मैले हेर्दाखेरि अहिलेसम्म कसैले पनि यस्तो नराम्रो भयो भन्ने कुरा चाहिँ सर्भिसमा सम्मानजनक प्रसुति सेवा नै पायौँ भनेर सबैले फिडब्याक फर्महरू भर्नु भएको हुन्थ्यो, जसले गर्दा चाहिँ जस हामीले गरेको काम चाहिँ राम्रो रहेछ भनेर मलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ त्यसबाट।
हजुर, हजुरले भन्नुभयो अघि एउटा तथ्याङ्क भन्नुभएको थियो 83% नर्मल डेलिभरी हुन्छ, बच्चा हुन्छ भन्नुभयो होइन।
हजुर, 85% जति। हजुर
तर नेपालमा हेर्ने हो भने पछिल्लो समयमा अपरेसन धेरै भएको हामी सुन्छौँ होइन।
हजुर।
खासमा कहाँनिर यो मिल्दैन, पछिल्लो समय किन यो अपरेसन दर बढ्यो?
अब यो अपरेसन दर पनि फरक छ है। हजुरले गाउँतिर हेर्नुभयो, रुरल एरियातिर हेर्नुभयो भने जम्मा 15-17% नै आउँछ भनेपछि सहरी एरियामा हेर्दाखेरि 90% भन्दा माथि पनि छ कुनै प्राइभेट हस्पिटलहरूतिर होइन, अथवा चाहिँ अब सरकारी हस्पिटलकै ट्रेन्ड हेर्दा पनि अब 30देखि 60% सम्मको हाराहारीमा चाहिँ अब एनुअल रिपोर्टहरूमा आइरहेको हुन्छ है। जसको कारण चाहिँ एउटा के भन्दाखेरि यही टोकोफोबिया भन्छ कि लेबरको चाहिँ डर भयो कि धेरै जसो वुमनहरूलाई।
ए
अब अहिलेको कन्टेक्समा के छ त, एउटा सिङ्गल चाइल्ड धेरैवटा बच्चा जन्माउने पनि चलन छैन, एउटा मात्रै बच्चा जन्माउने हो, किन त्यो त्यत्रो लेबर पेनमा जाने भनेर डर हुन्छ। जसको कारणले गर्दा त्यो डरले गर्दा लेबरमा जानुभन्दा, दुखाइ हुनुभन्दा अगाडि नै सिजरियन सेक्सन गर्ने ट्रेन्ड एकदमै धेरै छ, जुन चाहिँ अब यो सहर क्षेत्रको महिलाहरूमा अलि धेरै छ होइन। किन भन्दा गाउँमा चाहिँ किन छैन भन्दा अब फेरि अपरेसन गरेपछि त्यो मेरो नर्मल एक्टिभिटीहरू गर्न सक्दिनँ, भारी बोक्न सक्दिनँ, काम गर्न सक्दिनँ भन्ने कन्सेप्टले गर्दा पनि उहाँहरू चाहिँ अपरेसन गर्नु नै पर्ने कन्डिसनमा पनि सकेसम्म नगर्न पाए हुन्थ्यो भन्नेमा छ भने अब सहरी क्षेत्रमा चाहिँ त्यो एउटा लेबरको डरको कारणले गर्दा भयो, अर्को चाहिँ अब सजिलैसँग पनि भयो नि त, छोटो टाइममा भएन। अब हस्पिटल गयो, एक दिन बस्यो, भोलिपल्ट अपरेसन हुन्छ, बच्चा आइहाल्छ, अनि त्यसपछि 3 दिन बस्यो अनि डिस्चार्ज भयो। त्यस्तो त्यो सजिलो सहज सोचेर पनि हो। तर अब यो नर्मल डेलिभरीलाई प्रमोट गर्नको लागि चाहिँ हामीले के के गर्न सकिन्छ भन्दाखेरि अब गर्भवती भएदेखि नै सुरुवातीका दिनहरूदेखि नै जस्तो 12 हप्ता हाम्रो गभर्मेन्टले चाहिँ 8वटा भिजिट गर्नुपर्छ भनेर WHO सँगसँगै हाम्रो नेपाल गभर्मेन्टले पनि भिजिटहरू राखेको छ होइन, जसमा चाहिँ अब जुन 12 हप्ताको भित्रको भिजिट पहिलो भिजिट हुन्छ, त्यस्तै गरी 20देखि 24 16 हप्ताभित्रको भयो 20देखि 24 हप्ता, त्यसरी गर्दै चाहिँ 40 हप्तासम्म 8वटा भिजिट चाहिँ गरिसकेको हुनुपर्छ। हो, त्यो जुन 12 हप्ताको भिजिटदेखि नै नर्मल लेबर भनेको के हो, नर्मल लेबरको लागि प्रिपेयर हुनुपर्छ भनेर त्यसरी काउन्सिलिङ गर्न सक्यो। र यो चाहिँ अब जे भए पनि नेचुरल त नेचुरल वे भनेको त भगवान्ले नै बनाइदिएको हो, जुन चाहिँ महिलाको लागि पनि राम्रो, बच्चाको लागि पनि राम्रो हो। कोही कोही बेला तर कम्प्लिकेसन आउन सक्छ, तर त्यो बेलामा अपरेसनमा पनि जानुपर्ने हुनसक्छ भन्ने हिसाबले काउन्सिलिङ गर्यो भने चाहिँ अब फर्स्टदेखि नै प्रिपेयर भयो भने त हाम्रो माइन्डले जसरी सोच्यो बडीले पनि त्यसरी नै रियाक्ट गर्दै जान्छ, बेबीले पनि त्यही अनुसार एडजस्ट हुँदै जान्छ, जसको कारणले गर्दा चाहिँ अब नर्मलको लागि प्रिपेयर हुन सजिलो हुन्छ। बिचमा अलि धेरै सिएसको रेट बढेको थियो, अहिले फेरि नर्मल डेलिभरी चाहने महिलाहरूको सङ्ख्या बढ्दैछ कि, किन भन्दाखेरि अब सिएस गरेर जन्मेको बच्चाहरू चाहिँ दमको बिरामी हुने, किनभने त्यो आमाको के अरे पेल्भिक भनेको हड्डी त्यो हुन्छ नि पाठेघर, त्यसपछि त्यो हड्डी भयो, त्यसै गरी योनि मार्ग हुँदै आउँदा त विभिन्न किसिमका त्यहाँ ब्याक्टेरियाहरू हुन्छ, त्योसँग एक्सपोजर हुँदै आउँछ। र अब हड्डीबाट निस्किँदा त फोक्सो पनि स्क्विज हुन्छ नि त, थिचिन्छ नि त, जसको कारणले गर्दा फोक्सोमा भएको फ्लुइडहरू बाहिर निस्किन्छ। त्यसले गर्दा पनि के हुन्छ त, अब विभिन्न किसिमका रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि मद्दत पुग्छ होइन। दमहरू हुन सक्ने भयो, त्यस्तै गरी पछि गएर प्रेसरको, सुगरको रोगीहरू हुन सक्ने भयो, क्रोनिक डिजिजहरूलाई पनि यसले लिड गर्ने भयो कि सिजारियन सेक्सनले।
ए।
त्यो भएको कारणले गर्दा चाहिँ अब अहिलेको मान्छेहरू त एभिडेन्सहरू खोजेर पनि के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि हेर्नुहुन्छ नि त। त्यो भएर अहिलेको ट्रेन्डमा चाहिँ अलिकति नर्मल डेलिभरीको जो चाहने महिलाहरूको सङ्ख्या पनि बढ्दैछ सहरी क्षेत्रमा, जसले चाहिँ अब अहिले त सर्च गरेर पनि मिडवाइफ कहाँ रहेछ, कुन ठाउँ जाँदाखेरि चाहिँ हामीले नर्मल डेलिभरी गराउन पाउने रहेछ भन्ने पनि अहिलेको सङ्ख्या चाहिँ बढिरहेको चाहिँ छ।
ए, भनेपछि पछि मान्छे बुझ्दै जाँदाखेरि होइन, आफूले अब नर्मल जन्माएको बच्चा र अब अपरेसन गरेर निकालिएको बच्चाको स्वास्थ्यको हिसाबले पनि बुझ्न थालेपछि नर्मल डेलिभरी चाहिँ कसरी गराउने भन्नेतर्फ चाहिँ अहिले सचेत भएको पाउनु भएको छ।
हजुर, हिसाबले हजुर सचेत भएको चाहिँ पाइन्छ।
त्यसो भए एउटा गर्भवती महिलाले नर्मल बच्चा जन्माउनुको लागि उसको महिनावारी बन्द भइसकेदेखि सुत्केरी नहुन्जेलसम्म चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर, जस्तो अघि पनि मैले अलिकति भनेको थिएँ होइन, जुन यो के अरे एन्टिनेटल पिरियड अथवा गर्भ अवस्थामा गरिनुपर्ने जुन भिजिटहरू छ त्यो रेगुलरली गर्नु पर्यो। र रेगुलरली गर्दाखेरि चाहिँ अब महिलाको साथसाथै आफ्नो पार्टनर पनि सकेसम्म भिजिटमा जानुभयो भने महिला सँगसँगै उहाँ पनि त्यो नर्मल डेलिभरीको लागि प्रिपेयर हुनुहुन्छ कि, जसको कारणले गर्दा दुईजना नै, एकजना अथवा चाहिँ यदि पार्टनर हुनुहुँदैन, हस्बेन्ड हुनुहुँदैन भने उहाँको आफ्नो क्लोज मान्छे को हुनुहुन्छ जो चाहिँ डेलिभरीको बेला पनि बस्न सक्नुहोस् होइन, उहाँलाई पनि हामीले राखेर अगाडि एन्टिनेटल पिरियडदेखि नै प्रिपेयर गरायौँ भने कि नर्मल डेलिभरीको लागि, जसमा चाहिँ अघि पनि माइन्ड र बडीको मैले रिलेसन भने होइन, जसरी हाम्रो दिमागमा म नर्मल डेलिभरी गराउन सक्छु, मेरो बच्चा नर्मल बाटोबाटै तलको यो जुन नर्मल बाटो छ त्योबाटै आउन सक्छ भनेर प्रिपेयर भयौँ भने बडी पनि त्यही अनुसारको लागि प्रिपेयर हुन्छ, बच्चा पनि त्यही अनुसारको लागि प्रिपेयर हुन्छ। र त्यसको कारण त्यो चाहिँ कसरी गर्ने त भन्दाखेरि यो जुन गर्भवती हामी जुन जाँच गर्न जान्छौँ सुरुदेखि नै नर्मल डेलिभरीको लागि प्रिपेयर गर्ने, त्यसपछि अब हुन सक्ने खतराहरूको बारेमा अगाडिदेखि नै प्रिपरेसनहरू गर्ने, अनि त्यसपछि अब त्यो सँगसँगै चाहिँ खानपिनहरू पनि ध्यान दिनु पर्यो होइन। र सुरुको अब 3 महिनाभित्र कसैलाई खानामा रुचिहरू नहुन सक्छ, त्यसले गर्दा त्यति धेरै वेट गेन पनि भएको हुँदैन। र जुन अब दोस्रो त्रैमासिक अथवा चाहिँ सेकेन्ड ट्राइमेस्टरमा चाहिँ अब त्यसपछि बल्ल खानाको रुचि हुन्छ 13 हप्तापछि, त्यो खानपानहरूमा ध्यान दिने। र अब कतिपय फेरि के हुन्छ भन्दा गर्भवती भयो भने अब केही पनि गर्न मिल्दैन भनेर थपक्क बस्ने पनि हुन्छ नि त।
हो, थपक्क बस्ने, काम छोडेर पनि बस्ने भन्ने हुन्छ।
हजुर, त्यो चाहिँ हुँदैन। अब यदि त्यस्तो कम्प्लिकेसनै केही छ, डक्टरले नै रिकमेन्ड गर्नुभएको छ भनेपछि त्यस्तो रेस्टमा पनि बस्नुपर्ने कन्डिसनहरू पनि छन् होइन। तर कुनै पनि रिस्कहरू छैन, लो रिस्क वुमन हुनुहुन्छ भने उहाँले आफूले डेली जुन एक्टिभिटिजहरू गरिराख्नु भएको छ त्यो एक्टिभिटिजहरू कन्टिन्यू क्यारी गर्ने। त्यसपछि अब खानाको कुरा, न्युट्रिसनको कुरा गर्दा पहिला खाइरहेको खानाभन्दा एउटा एक्स्ट्रा थप खाना खानु पर्यो होइन। पहिला 3टा खाना खाइरहनु भएको थियो भने अब 4 चोटि खानु पर्यो। खाना खाँदाखेरि सबै खालको खानेकुराहरू मिलाएर खानु पर्यो। हरेक बार खाना चार भन्छ होइन, अन्डा के अरे अन्न, गेडागुडी, माछा मासु र फलफुल अथवा सागपातहरू सबै खालको खानेकुराहरू मिलाएर खानु पर्यो। र त्यो सँगसँगै चाहिँ अब जुन अब सेकेन्ड ट्राइमेस्टरभन्दा पछाडि थर्ड ट्राइमेस्टरमा गएपछि अलिकति यो नर्मल डेलिभरी गराउन मिल्ने खालका एक्सर्साइजहरू छन्, त्यो एक्सर्साइजहरू पनि प्र्याक्टिस गर्नु पर्यो। त्यसै गरी चाहिँ अब कन्टिन्यू मिडवाइफको अथवा चाहिँ डक्टरको सल्लाहमा नर्मल डेलिभरी कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू पनि एन्टिनेटल पिरियडदेखि नै प्रिपेयर भयो। त्यो सँगसँगै चाहिँ अब अर्को भनेको ब्रेस्ट फिडिङको लागि पनि होइन, आफ्टर डेलिभरी चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ, त्यो कुराहरू पनि एन्टिनेटलदेखि नै प्रिपेयर भयो भने चाहिँ त्यसले गर्दा नर्मल डेलिभरीलाई अझै प्रोत्साहन गर्नको लागि चाहिँ मद्दत पुग्छ।
दरबन्दीको कुराकानी गरौँ होइन।
हजुर
पछिल्लो समय धेरै मिडवाइफ नेपालमा उत्पादन भइराख्नु भएको छ तपाईँहरू जस्ता। अब नेपाल सरकारले पर्याप्त त्यो अनुसारको दरबन्दी सिर्जना नगर्दा समस्या छ भन्ने कुराहरू पनि सुनिरहेको छ।
हजुर
उत्पादन चाहिँ भइरहेको छ तर काम गर्ने चाहिँ फिल्डमा तपाईँहरूले पाउनु भएको छैन अथवा दरबन्दी नै छैन। कस्तो समस्या निम्त्याउँछ यसले?
हजुर, जस्तो हामी 2020मा चाहिँ पास आउट भयौँ होइन, हजुरले भन्नुभएको जस्तै, अनि अहिलेसम्म यो 2025सम्म हामी चाहिँ काहीँ पनि अब छन त करार सेवामा त थियौँ, तर नेपाल सरकारको जुन लोकसेवाको भित्र सिस्टमभित्र चाहिँ थिएन।
उम्, उम्, उम्,
र अहिले चाहिँ जुन यो नेपाल सरकारले नेपाल सरकारको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले पुल दरबन्दी जुन अहिले क्रिएट गर्ने भनेको छ नि, त्यसमा चाहिँ 8 जना मिडवाइफरी अधिकृत र 8 जना पिसिएल लेभलको मिडवाइफहरूलाई चाहिँ डिप्लोय गर्ने भनेर त्यसमा चाहिँ सिट अलोकेसन गरेको छ।
अँ, अँ,
यो चाहिँ अहिले अब रिसेन्टली खुसीको कुरा भयो होइन।
ए,
अब यो पनि continue midwifery society of Nepal, त्यसै गरी मिडवाइफरीलाई माया गर्ने आदरणीय व्यक्तित्वहरूले कन्टिन्यू लबी गरेर बल्ल अहिले चाहिँ एलोकेसन भएको छ, जुन चाहिँ हामी मिडवाइफहरूलाई अहिले खुसीको खबर भयो।
अँ, उम्, गरेर हजुर। उम्, उम्,
तर योभन्दा अगाडि चाहिँ अब गभर्मेन्टको सिस्टममा चाहिँ थिएन, तर करार सिस्टममा करार सेवाको लागि सुरुमै नेपाल गभर्मेन्टकै अन्तर्गतमा रहेर यो थापाथली, त्यसै गरी जुम्लामा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सिटहरू अलोकेसन गरिएको थियो र हामीलाई चाहिँ त्यही अनुसारले अब त्यहाँको आफ्नो नियम अनुसारले त्यहाँ करार सेवामा भ्याकेन्सी खुलाइयो र इन्ट्री भयौँ।
उम्, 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 उम्,
र पछि पछि पनि अब विभिन्न प्रोजेक्टहरूमा चाहिँ काम गर्नु भइरहेको छ मिडवाइफहरूले।
उम्,
तर अब धेरै जसो चाहिँ के छ भन्दाखेरि अलरेडी गभर्मेन्ट सिस्टममा एज अ स्टाफ नर्स काम गरिराख्नु भएको इन सर्भिस एजुकेसनमा आएको कारणले गर्दा अनि उहाँहरू चाहिँ फेरि ब्याक टु आफ्नै सर्भिसमा चाहिँ हुनुभएको छ।
ए, अँ,
त्यसले गर्दाखेरि अब कामै नभएर रोजगारी नै नपाएर बस्नु भएको चाहिँ छैन, तर गभर्मेन्ट सिस्टममा चाहिँ इन्क्लुड चाहिँ अहिलेसम्म भएको थिएन।
ए, छैन? अँ,
अब यसपालि चाहिँ होपफुल्ली त्यो सिटहरू अलोकेसन भएको छ, अब नयाँ आउने भ्याकेन्सीमा चाहिँ खुल्छ भनेर हामी आशावादी छौँ।
उम्, उम्। आशावादी। भनेपछि योभन्दा अगाडिको मिडवाइफहरू काम चाहिँ गरिराख्नु भएको, तर नर्सको हिसाबले चाहिँ काम गरिराख्नु भएको थियो होला।
हजुर, यस्तो हो, जो गभर्मेन्ट सिस्टममै हुनुहुन्छ उहाँहरू चाहिँ अब पाँचौँ छैटौँ, पाँचौँमा हुनुहुन्थ्यो भने छैटौँमा बढुवा भएर as a staff nurse, senior staff nurse त्यसरी नै हुनुहुन्छ।
ए, अँ, अँ, उम्, उम्, उम्,
अनि जो करार सेवामा गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एज अ मिडवाइफ नै भनेर दिनु के अरे अहिलेसम्म पोस्टिङ भइरहेछ।
उम्,
तर अब के छ भन्दाखेरि यो जुन मेडिकल एजुकेसन काउन्सिलको कमिसनको जुन छात्रवृत्ति लिएर पढ्न आउनु भएकोहरूलाई चाहिँ डिप्लोय गर्दाखेरि फेरि त्यही नर्सिङ अफिसर भनेर चाहिँ डिप्लोइमेन्ट दिएको छ कि।
काउन्सिल। अँ, ए,
अनि त्यो पनि अब हामीले कुरा त गरिरहेछौँ होइन, एज अ त्यत्रो 3 वर्ष मिडवाइफ पढेपछि उहाँहरूलाई मिडवाइफ्री अफिसरै भनेर किन नदिने?
अँ, उम्, नदिने,
आखिर मिडवाइफ्री अफिसर भन्दाखेरि सेवा सुविधा छुट्टै हुने पनि होइन, गभर्मेन्टको जुन अफिसरमा खानुहुन्छ त्यही स्यालेरी नै दिने हो भनेपछि अब त्यो पनि जस हामीले दिँदाखेरि पोस्ट दिँदाखेरि मिडवाइफ्री अफिसरै भनेर दिने भनेर चाहिँ अझै पनि हामीले कन्टिन्यू लबी चाहिँ गरिरहेछौँ।
होइन। उम्, उम्, उम्। अहिले जनशक्ति कति छ? दर्ता भएको मिडवाइफको सङ्ख्या चाहिँ कति छ?
हालसम्म चाहिँ 195 जना चाहिँ दर्ता भइसक्नु भएको छ र अहिले अब लगभग 50-60 जनाको हाराहारीमा फेरि अब आउन लागेको यो साउनको 24 गतेदेखि 28 गतेको इक्जाम दिनको लागि रेडी भएर बसिराख्नु भएको छ।
उहुँ, उहुँ, उहुँ। ए, सङ्ख्या बढ्दैछ भनेपछि अब त्यो दरबन्दीको कुरा त्यही अघि हजुरले भन्नुभएको जस्तो पुल दरबन्दी हो, त्यो पनि कहिले खुल्छ खुल्छ त भन्ने एक किसिमको आशावादी चाहिँ हुनुहुन्छ, तर ढुक्क चाहिँ भइरहेको छैन भनौँ न, किन भन्नाले अँ,
बढ्दैछ भएको छ। हजुर, आशा चाहिँ छौँ। हजुर, अब सिट अलोकेसन भएकोले अब हुन्छ कि भन्ने नै हो।
हजुर।
अब त्यही हो, अब एलोकेसन के अरे सिट खुल्दाखेरि चाहिँ 8वटा सिट खुल्छ भन्ने छैन।
उहुँ, उहुँ,
अब कहिलेकाहीँ सुरुमा अलिकति थोरै अमाउन्ट खोलेर पछि खुल्न पनि सक्छ। अब कति खुल्छ भन्ने कुरा चाहिँ अब यो करिकुलम डेभलपमेन्टमा गएपछि थाहा हुन्छ होला।
उहुँ, उहुँ। हजुर। थाहा हुन्छ। हजुर।
हजुर
हुन त अघि भनिहाल्नुभयो मिडवाइफको काम के हो, उसले गर्ने कामको बारेमा भन्नुभयो, तर पनि एउटा हस्पिटलमा मिडवाइफ भएको र नभएको सेवामा कति के फरक पर्छ?
हजुर, हजुरले यो भन्दाखेरि ठ्याक्क मलाई एउटा ट्रेनिङमा जाँदाको कुरा याद आयो है।
उहुँ,
ट्रेनिङमा चाहिँ हाम्रो रेस्पेक्टफुल मेटर्निटी केयर, सम्मानजनक प्रसुति सेवाको चाहिँ चेकलिस्टहरू थियो कि क्वालिटी चाहिँ कस्तो छ त, सम्मानजनक प्रसुति सेवामा कस्तो क्वालिटी छ भन्ने कुरा चाहिँ हेरिएको थियो होइन।
उहुँ, हो। उहुँ,
जसमा चाहिँ अब हाम्रो कर्णालीका र लुम्बिनीको हस्पिटलहरू भएको ट्रेनिङमा चाहिँ म गएको थिएँ।
उहुँ, उहुँ,
त्यसमा चाहिँ अब हाम्रो कर्णालीको चाहिँ धेरै मार्क्स आएको थियो कि, अनि मलाई धेरैजना हाम्रो नर्सिङ साथीहरूले सोध्नु भएको थियो, कसरी कर्णाली त त्यत्रो दुर्गममा छ होइन, तर पनि तपाईँहरूले कसरी धेरै मार्क्स ल्याउनु भयो भनेर सोध्नु भएको थियो।
अँ, हो। उहुँ,
अब यसमा विभिन्न कुराहरू त छन्, तर पनि के हो भन्दाखेरि ज्ञान, सिप र एटिट्युड के आफ्नो आचरण कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो मिडवाइफ्रीमा चाहिँ अब स्पेसल्ली फोकस के गरेको छ भने मिडवाइफ्री सम्बन्धीको नलेज पनि हुन पर्यो, त्योसँगको फाइन स्किल्स पनि हुन पर्यो र तिम्रो एटिट्युड र बिहेभियर पनि राम्रो हुन पर्यो।
उहुँ, उहुँ, उहुँ। हो, हुनु पर्यो, हुनु पर्यो।
हाम्रो जुन इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ्रीको जुन संस्था छ त्यसले नै यो मिडवाइफहरूमा चाहिँ यति कम्पिटेन्सीहरू हुनैपर्छ भनेर चाहिँ डिफाइन गरेको छ।
उहुँ, उहुँ,
त्यसमा चाहिँ अब एउटा जेनरल कम्पिटेन्सी भयो, त्यसपछि प्रि प्रेग्नेन्ट अथवा एन्टिनेटलको बेला केयर प्रोभाइड गर्ने कम्पिटेन्सी भयो, अर्को भनेको लेबरको बेला केयर प्रोभाइड गर्ने कम्पिटेन्सी र पोस्टनेटल पिरियड र फ्यामिली प्लानिङमा न्युनेटमा चाहिँ केयर प्रोभाइड गर्ने कम्पिटेन्सीलाई चाहिँ डिफाइन गरेको छ होइन। जसमा चाहिँ अब नलेज र स्किल मात्रै छैन कि, knowledge, skill, attitude and behaviour गरेर सबै कुराहरूलाई चाहिँ इन्लिस्ट गरेको छ। त्यो भएको कारणले गर्दा अझै रेस्पेक्टफुल म्याटर्निटी केयरमा चाहिँ जुन सम्मानजनक प्रसुति सेवामा चाहिँ मिडवाइफहरूले चाहिँ धेरै फोकस गरेको चाहिँ पाइन्छ।
पाइन्छ है।
हजुर
हजुर, यो निजी अस्पतालहरू पनि छ नि त होइन? निजी अस्पतालहरूले चाहिँ मिडवाइफलाई कतिको बुझेको पाउनुभयो अथवा उहाँहरूले ए उहाँहरूको पनि आवश्यकता छ भनेर यसरी नियुक्त गरिरहेको छ नेपालमा?
हजुर। अहिलेसम्म अब त्यसरी नै यो पोस्टै दिएर नियुक्ति गरेको चाहिँ छैन होइन। तर उहाँहरूले पनि अहिले चाहिँ के बुझ्न थाल्नु भएको छ भने मिडवाइफहरू भयो भने चाहिँ नर्मल डेलिभरी धेरै गराउन सकिने रहेछ, जसको कारणले गर्दाखेरि महिलाको अथवा फ्यामिलीहरूको सेटिस्फ्याक्सन लेभल चाहिँ राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ अब त्यसरी रिसर्च चाहिँ त भएको छैन होइन, तर हामीले कम्युनिकेसन गर्दाखेरि केही डक्टरहरूले हामीलाई यो कुराहरू भन्नुभएको छ।
तर
अब त्यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि जस्तो प्राइभेटमा जुन केसेसहरू आउनुहुन्छ उहाँहरूसँग के अरे हामीले चाहिँ कोलाबोरेसन गरेर मिडवाइफ्री सर्भिस पनि इन्क्लुड गर्न पायो भने त्यसले गर्दाखेरि हस्पिटलमा हुने जुन 100% सिजारियन सेक्सन छ त्यसलाई पनि घटाउनको लागि मद्दत पुग्छ र त्यो सँगसँगै अब यो रेस्पेक्टफुल मेटर्निटी केयर प्रोभाइड गर्नको लागि र वुमन र फ्यामिली मेम्बरको पोजिटिभ चाइल्ड बर्थ एक्सपिरियन्स चाहिँ गराउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ अब प्राइभेट सेक्टरमै काम गरिराख्नु भएको केही डक्टरहरूले हामीसँग यसरी कुरा गर्ने क्रममा चाहिँ यस्ता कुराहरू पनि भएका छन्।
भइरहेका छन् होइन?
हजुर
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
तपाईँ एउटा मिडवाइफ भएको नाताले यो विषयमा के नागरिकले बुझ्न आवश्यक छ र बुझिराख्नु भएको छैन, के सरकारले बुझ्न आवश्यक छ बुझिरहेको छैन, र के निजी सरकारी अस्पतालले बुझ्नुपर्ने हो बुझिरहेको छैन?
हजुर। म चाहिँ अब एउटा मिडवाइफ भएर वुमनलाई अथवा चाहिँ एकजना गर्भवती महिलालाई होइन, मिडवाइफ भनेको यसको डेफिनेसनमै मिड भनेको विथ के अरे मिडवाइफ्रीको विथ वुमन भन्छ कि मिडवाइफ होइन, मिडवाइफ भनेको चाहिँ विथ वुमन हो कि, भनेको आमासँगै हुने भनेको चाहिँ को हो त भन्दाखेरि महिलासँगै हुने भनेको मिडवाइफ हो, जसले चाहिँ महिलाको सबै कुरा के फिजिकल, मेन्टल, स्पिरिचुअल, कल्चरल सबै कुराहरूलाई रेस्पेक्ट गरेर केयर प्रोभाइड गर्नुहुन्छ।
सँगै महिलासँगै।
अब त्यसमा पनि नेपालको कन्टेक्समा कल्चरल प्र्याक्टिसहरू नराम्रो पनि छ, नराम्रो कुराहरूलाई पछाडि छोड्दै राम्रो कुराहरूलाई बढावा दिँदै सकेसम्म एकदम होमली इन्भाइरोमेन्टमा केयर प्रोभाइड गर्ने र अब जस्तो पहिला पहिला आमाहरूले पनि अब एउटै पोजिसनमा सुतेर डेलिभरी गराउनु हुँदैन थियो नि होइन, हो त्यस्तै डिफ्रेन्ट पोजिसनमा जुनमा चाहिँ मदरलाई पुसिङ गर्नको लागि कम्फर्टेबल होस्, पछाडिको ब्याक पेनहरू कम होस्, त्यस्तो कुराहरूलाई पनि एकदम प्रायोरिटी दिएर रेस्पेक्टफुल मेटर्निटी केयर चाहिँ मिडवाइफहरूले प्रोभाइड गर्नुहुन्छ, जसको कारणले गर्दा हरेक गर्भवती महिलाले चाहिँ मिडवाइफ भेट्नुपर्छ एक आफू उहाँको गर्भवती हुँदाखेरि, जसको कारणले गर्दाखेरि चाहिँ उहाँ नर्मल डेलिभरीको लागि प्रिपेयर हुनुहोस् र केही भइहालेको खण्डमा सिजारियन सेक्सनलाई पनि एक्सेप्ट गर्न सक्नुहोस्, जसको कारणले गर्दाखेरि आमा र बच्चा दुइटैको स्वास्थ्य राम्रो होस्। यो चाहिँ कसलाई, महिला, गर्भवती महिलाहरूलाई भएन।
महिला हजुर।
त्यसपछि अब सरकारलाई भन्दाखेरि अब के अरे अहिले भर्खर अब डिप्लोइमेन्टको त्यो सिटहरू अलोकेसन भएको छ, सकेसम्म सम्पूर्ण जति पनि म्याटर्निटी सर्भिस प्रोभाइड गर्ने हस्पिटलहरू छ त्यहाँ चाहिँ एउटा मिडवाइफरी लेड एन्टिनेटल क्लिनिक, त्यसै गरी मिडवाइफरी लेड बर्थिङ युनिट भयो भने त्यसले गर्दाखेरि चाहिँ quality respectful maternity care services provide गर्नको लागि हेल्प हुन्छ। जुन चाहिँ हाम्रो म्याटर्नल मोर्टालिटी 5 जुन अहिले पनि 151 छ नि त होइन, 151 प्रति लाख जीवित जन्ममा छ नि, त्यो चाहिँ जति नेपाल सरकार एसडिजी गोल अनुसार त 70 पर 1 लाख लाइभ बर्थ घटाउनु पर्ने हो, त्यो त घटाउनलाई एकदमै ग्याप छ नि त।
हो। हो। ग्याप छ।
त्यही भएर अहिले फेरि रिभाइज पनि भएको छैन नेपालमा, अहिले चाहिँ 110 प्रति लाख लाइभ बर्थ चाहिँ घटाउने भनेर फेरि रिभाइज गरेको छ कि नेपाल सरकारले। त्यो चाहिँ अब त्यो घटाउनको लागि उल्लेखनीय भूमिका मिडवाइफले खेल्न सक्नुहुन्छ, जुन चाहिँ अब कम्युनिटी लेभलदेखि टर्सियरी सेन्टरसम्म मिडवाइफहरूलाई डिप्लोय गर्न सकियो भने चाहिँ उहाँहरूले सम्मानजनक प्रसुति सेवा सँगसँगै अब जस्तो कम्युनिटी लेभलमा त अहिले पनि एएनएम दिदी बहिनीहरूले नै मुख्य भूमिका खेलिराख्नु भएको छ।
खेलिराख्नु भएको छ।
उहाँहरूले जम्मा 18 महिनाको कोर्स गर्नुभएको छ। सबै सबै कुराको नलेज त हुन्न नि त 18 महिनाको कोर्समा।
हुँदैन हो।
त्यो भएको कारणले गर्दा पिसिएल लेभलको मिडवाइफहरू अब पास आउट हुनुहुँदैछ, उहाँहरूलाई कम्युनिटी लेभलमा डिप्लोय गरेर, जसको कारणले गर्दा जुन हेली लिफ्टिङ लास्ट स्टेजमा हेली लिफ्टिङ गरेर यहाँ आएपछि मदर एक्सपायर हुनुभयो भन्दा कति नराम्रो लाग्छ नि होइन। त्यो सिचुएसनलाई घटाउनको लागि चाहिँ कम्युनिटी लेभलदेखि मिडवाइफहरूलाई डिप्लोय गर्नुपर्छ, जसले चाहिँ अब नर्मल छ भने आफूले त्यहाँ केयर प्रोभाइड गर्नुहुन्छ, केही अबनर्मल छ भने टाइमली रिफरल गरिदिनुहुन्छ, जसको कारणले गर्दा अल्टिमेटली म्याटर्नल र न्युनेटल डेथलाई घटाउनको लागि, मर्बिडिटीलाई घटाउनको लागि उल्लेखनीय भूमिका खेल्नुहुनेछ। निजी अस्पतालमा पनि जुन अहिले अब सिजारियन सेक्सनको रेट एकदमै धेरै छ होइन, त्यो सिजारियन सेक्सनको रेट घटाउनको लागि उहाँहरूले पनि एज अ मिडवाइफलाई चाहिँ रिक्रुट गर्नुभयो भने उहाँले एन्टिनेटल किनभने निजीमा धेरै केस फ्लो पनि हुँदैन नि त, केस फ्लो धेरै हुँदैन, अपरेसनको रेट धेरै छ होइन।
छ। अपरेसन त हो। धेरै छ हो।
भनेपछि त हामीले 1 to 1 care पनि प्रोभाइड गर्न सकिन्छ नि त निजी अस्पतालमा, जस्तो सरकारीमा जस्तो धेरै भिड हुँदैन।
हुँदैन।
त्यो भएको कारणले गर्दा कन्टिन्यू अब एउटा सेट मिडवाइफहरूको इस्टाब्लिस गर्नुभयो भने त्यसले गर्दाखेरि मिडवाइफ लेड एन्टिनेटल क्लिनिक, त्यसै गरी बर्दिङ युनिटमा मिडवाइफहरू हुनुभयो भने नर्मल डेलिभरीको रेट बढाउनको लागि र जसको कारणले गर्दा लास्टमा अल्टिमेटली हुने भनेको त्यही पोजिटिभ चाइल्ड बर्थ एक्सपिरियन्स हुनको लागि चाहिँ, र त्योसँग त्यो भएपछि के हुने त भन्दा क्वालिटी सर्भिसले गर्दा म्याटर्नल र न्युबर्न हेल्थ नै स्ट्याटस चाहिँ राम्रो हुने हो। त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेल्न सक्नुहुन्छ।
हजुर, हामीले नेपालमा मिडवाइफले गरिराख्नु भएको काम, मिडवाइफ के हो, नागरिकले कसरी तपाईँहरूलाई चिन्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ होइन।
हजुर,
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको र हजुरले भन्नै पर्ने कि त्यस्तो लागिरहेको छ भने भन्न सक्नुहुन्छ।
त्यही मिडवाइफ चाहिँ हरेक महिलाले एक न एकचोटि मिडवाइफसँग कन्ट्याक्ट गर्नुहोस्, जसको कारणले गर्दा आफ्नो बडी इम्पावरमेन्टको लागि र बेबीलाई चाहिँ गर्भैदेखि एकदम इम्पावर गर्नको लागि चाहिँ मिडवाइफहरू एकदमै राम्रो जनशक्ति हो, जसको कारणले गर्दा तपाईँको नर्मल डेलिभरीको लागि प्रमोट गर्ने, त्यो सँगसँगै ब्रेस्ट फिडिङ, फ्यामिली प्लानिङको कुराहरूलाई एन्टिनेटल पिरियडदेखि नै त्यो कम्प्रहेन्सिभ रूपमा लैजाने र त्यसको अल्टिमेटली गोल भनेको पोजिटिभ चाइल्ड बर्थ एक्सपिरियन्स गराउनको लागि एकदमै राम्रो भूमिका खेल्न सक्नुहुन्छ, जसले तपाईँको लाइफलाई नै अलिकति चेन्ज गराइदिन सक्छ। र अर्को चाहिँ अब म पनि दुईवटा बच्चाको आमा हो होइन, र मैले नर्मल डेलिभरी नै गरेको, म जहाँ काम गरिरहेको थिएँ त्यही संस्थामा, र डेलिभरी हुँदा म प्रायः मेरो यो एक्सपिरियन्स सुनाउँछु कि डेलिभरी हुँदा मेरो सबैजना कलिग्सहरू हुनुहुन्थ्यो, मेरो हस्बेन्डसँगै हुनुहुन्थ्यो। अब सबैजनाले यति माया गरिरहेको थियो कि अनि एकजना दिदीले ठ्याक्क भन्नुभयो कि अनि यस्तो हावाले हम्किराख्नु भएको थियो, अनि तिमीलाई त रानी जस्तो फिल भइरह होला होइन भन्नुभयो। अब त्यो बेला त पेनमा मैले केही सोचिनँ। आफ्टर 3 डेज चाहिँ म पोस्टपार्टम पिरियडमा बसिरहेको बेलामा why every woman should be treated like a queen, why not होइन, हामीले किन नगर्ने, सबै वुमनलाई चाहिँ रानी जस्तो ट्रिट गरौँ न during the labour, during pregnancy, during postpartum period, जसको कारणले गर्दा क्वालिटी सर्भिस भयो, आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो भयो भन्ने कुरा चाहिँ जोडेर अनि त्योसँग त्यसले गर्दा चाहिँ सकारात्मक म्याटर्निटी एक्सपिरियन्स होइन, पोजिटिभ चाइल्ड बर्थ एक्सपिरियन्स हुन्छ। र अब यो लेबरको बेलामा हुने कुनै पनि घटनाहरू चाहिँ मान्छेले लाइफ लङ कहिल्यै बिर्सिँदैन। त्यो भएको कारणले गर्दा हरेक महिलालाई सकारात्मक चाइल्ड बर्थ एक्सपिरियन्स दिनलाई मिडवाइफको एकदमै जरुरत छ भन्छु।
हुन्छ सविताजी, यहाँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमै आउनुभयो र केही मिडवाइफ सम्बन्धी होइन आफूले भोग्दै भनौँ न गर्दै आउनुभएको कुराहरू सेयर गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, हजुरलाई पनि धन्यवाद, मेरो यो कुराहरू राखिदिने मौका दिनुभएकोमा हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् है, हस्।
हस्।
Extreme Energy Drink.